गयो युद्ध माग्ने बित्तिकै त छक्क पर बेचरा को जरासन्ध भन्न लाग्यो। आखिरमा हेर ल ठिक छ, तिमीहरू को हो भन, को तिमीहरू पक्कै पनि ब्राह्मण होइन, ब्राह्मणले युद्ध माग्न सक्दैन। त्यही भएर त सेना पुलिसमा भिड्न जाँदा कि कुमार कि बहादुर हुनुपर्छ। प्रसाद छ भने फालिदिन्छ, प्रसाद लेख्यो भने फालिदिन्छ। किन भन्दा ब्राह्मणमा सामर्थ्य छैन, युद्ध गर्ने सामर्थ्य छैन। त्यसले गर्दा यहाँ पनि भन्नुभयो तिमीहरू ब्राह्मण होइन, ब्राह्मण हो भने युद्ध माग्न सक्दैन। भन तिमीहरू को हो क्षत्रियहरू, तिमीलाई म युद्ध दिन तयार छु, तर भन। त्यति बेला कृष्णले भन्नुभयो असौ वृकोदर पार्थ तस्य भ्रातरर्जुनो हया अनयोर्मातुलेयम्मा कृष्णमा जानी तेरिबो। प्रभु असौ वृकोदर पार्थ, यो मोटो मोटो छ नि, यो मोटो, यो चाहिँ भीम हो। अनि यो सानो सानो डल्ले छ नि, यो पार्थ भनेको अर्जुन हो, अर्जुन हो। अनि म त्योभन्दा डल्ले छु नि, म उनीहरूको मातुले मामाको छोरो हुँ म, मेरो नाम कृष्ण हो भनेको त जरासन्ध हाँस्न लाग्यो। तसँग मेरो युद्ध हुँदैन, किन भन्दा त भगौडे होस्, त 18 पल्ट मसँग युद्ध गर्न नसकेर भाग्नेवाला, त जस्तो भगौडेसँग मैले युद्ध गरेँ भने मेरो इज्जत रहँदैन, तसँग गर्दिनँ, तसँग युद्ध हुँदैन। अनि त्यो सानो डल्ले डल्ले छ नि यो पार्थ अर्जुन, योसँग पनि मेरो युद्ध हुँदैन। ठिक छ, युद्ध गर्छ भने म भीमसँग युद्ध गर्छु, तयार छु, पक्का। ल अब त युद्ध सुरु हुन लाग्यो मगध देशमा। आज युद्ध प्रारम्भ भयो। कस्तो युद्ध भन्दा धर्म युद्ध, गोलीगट्ठाको युद्ध भएन, हाताहातको युद्ध हुन लाग्यो। अब युद्ध गर्न लाग्नु हो, गर्दा गर्दै युद्ध हुँदा हुँदै के भयो त, आज एक दिन भयो जित्न सकेन, दुई दिन भयो जित्न सकेनन्। के गर्थे अरे, दिनभरि लडाइँ गर्थे अरे र घरमा गएर के भन्थे अरे, आज कुट्नु कुटिसिया चिल्लो ला भन्थे अरे क्या, त्यस्तो खालको युद्ध। अब त यता ढिलो भइसक्यो, हस्तिनापुरमा यज्ञमा पुग्नु पर्नेछ। भगवान कृष्णले सम्झाउन लाग्नु भएछ कसलाई, अर्जुन यिनै भीमलाई। भीम चाहिँ भुलकड थियो अरे, यानि कि उसलाई अहिले भनेको कुरा अहिले एकछिनमा भुल्ने, त्यस्ता भुल्नेवाला, त्यस्ता खालका थिए बेचारा भीम। अब के गर्ने लाग्नु पर्यो, सम्झाउनु भयो, यार यसलाई त्यति सहीले मार्न सकिँदैन, यो जरासन्ध त दर्बिलो छ, यो त त्यति सजिलो छैन। बृहद्रथ नाम गरेका राजाका छोरा थिए जरासन्ध। बृहद्रथ राजाका दुईटी पत्नी थिए, एउटी पत्नीले आधा शरीर जन्माइन् यिनलाई, अर्को पत्नीले आधा शरीर जन्माइन्। आज राजा रिसाए, यस्ता छोरालाई पाल्न न यस्तालाई राख्नु हुँदैन, यो त अत्यन्त नराम्रो भनेर लगेर कुँडामा फाल्ने, फोहोर फाल्ने ठाउँ फाल्ने बित्तिकै एउटी जरा नामकी ब्याधा आउन लागि। ब्याधा मायावी थिए, मायावी शक्तिले भरिपूर्ण भएकी जरा नामकी ब्याधा आउन लागि। आएर के गरे, यसो हेरी त नानीको रोएको आवाज सुन्न लागि। सुन्ने बित्तिकै गई कुँडा फालेको ठाउँमा हेरेको त बिचरा गुजगुजाइरहेका थिए। साना नानी देख्ने बित्तिकै कुन पापीले फालेछ यसरी भनेर साह्रै धेरै दुखी भई निकाल्न लागि। साह्रै सुन्दर आधा आधा शरीर भएका, अब त यसलाई जोड्नु पर्यो भन्ने विचार गरे बिचरा। तन्त्र मन्त्र गर्न लागि मायावी शक्तिले भरिपूर्ण भएकी जरा नामकी व्याधा यिनले आज यही पुत्रलाई जोड्न लागि मन्त्र तन्त्रले मायावी शक्तिद्वारा जोडिदिए। जरा नामकी व्याधाले सन्धि भनेको जोड्नु, सन्धि भनेको के हो भन्दा जोड्नु, जोडेको कारणले गर्दा यसको नाम जरासन्ध रहेको थियो। शक्तिशाली थियो, शक्ति सामर्थ्यले भरिपूर्ण भएको थियो। नभन्दै आज के भयो त, यसलाई त्यति सहीले मार्न सकिँदैन थियो। यसलाई मार्नु पर्थ्यो भने के गर्नु पर्थ्यो, च्यातेर दुईतिर फाल्नु पर्थ्यो। भीमले सम्झाउनु भयो भीमलाई कृष्णले, हेर भीम, यसलाई मार्नुपर्छ भने त नि यसलाई त च्यातेर फाल्नुपर्छ, हेर पत्ता च्याते जसरी च्यात्नुपर्छ भनेर सिकाउनु भयो। त्यति सहीले मार्न सकिँदैन। हेर अब ढिलो भइसक्यो, हामी अब पनि यज्ञमा गएनौँ भने यज्ञ प्रारम्भ हुँदैन, यज्ञलाई पूर्ण गर्नुपर्छ, तिमीले अवश्य यो काम गर भनेर सम्झाउनु भयो। हुन्छ भने 35 दिनसम्म युद्ध हुन लाग्यो। हेर्नुहोस्, अब के गर्ने होला? तब पनि मर्न सकेन जरासन्ध। अब त युद्धमा गएका बेलामा अन्तिम दिन बाँकी थियो, त्यसै दिन भन्नुभयो कृष्णले, हेर तिमी युद्धमा गएपछि मलाई फर्केर हेर्नु, मलाई फर्केर हेर्नु, म तिमीलाई सिकाउने छु। कृष्णले भन्ने बित्तिकै त युद्धमा गए। युद्ध हुँदै थियो, हारे भीमले। अब त अन्तिम केही लागेन, जरासन्धले पिट्न लाग्यो, अन्तिम समय भयो। त्यति बेला अन्तिम समयमा कृष्णतिर फर्केर भने, कृष्ण अब म युद्ध जित्दिनँ, मैले हारे, मैले हारे हेर, अब म युद्ध जित्न सक्नेवाला छैन हेर भनेर जब कृष्णतिर फर्किने बित्तिकै भगवानले त्यति बेला एउटा पत्ता ल्याउनु भयो, पत्तालाई च्यात्नुभयो, दुईतिर फालिदिनु भयो। फाल्ने बित्तिकै त अब के गर्ने होला याद भयो। त्यति बेला भीमलाई याद भयो, शक्ति सम्पन्न भए जुरुक्क उठे। उठ्ने बित्तिकै अब त जरासन्धलाई च्याप पक्रेर भुइँमा पछार्न लागे। आफ्ना गोडाले उनका गोडामा एउटा गोडामा पकडे, अर्का दुई हातले उनका अर्का गोडा पकडे, धडाम शुद्ध च्यातिदिए, एउटा एकातिर फाल्दे, अर्का अर्कातिर फाल्दे। त्यति बेला जरासन्धको उद्धार गर्दै भक्तवत्सल भगवान के यिनको उद्धार गरिदिए, अन्त्य गरिदिए।
जय।
नभन्दै यिनका छोरा सहदेवलाई राजगद्दीमा राखिदिनु भयो। अब त जति पनि राजाहरू कैदी भएका थिए ती सबै कैदी भएका राजालाई छुटाइदिनु भयो अनि कर उठाएर जानुभयो हस्तिनापुर सबैलाई लिएर। हस्तिनापुरमा जाने बित्तिकै आज सबै तम तयारी भयो। युधिष्ठिर प्रमुख कर्ता भएर जसरी हाम्रा यहाँ प्रमुख कर्ता रहनु भएको छ, जग्गादाता, मन्दिरदाता तोडबहादुर र धनमाया, त्यस्तै आज युधिष्ठिर पनि प्रमुख कर्ताको भूमिका निर्वाह गर्नका लागि आज राजस्व यज्ञमा प्रवेश गर्नुभयो। दुर्योधनलाई कोषाध्यक्षमा राखियो, सबैलाई बागबन्डा गरियो। जसरी आज यहाँ चन्द्रेश्वर शिव मन्दिरका समितिहरूले जसरी भागबन्डा गर्नुभएको छ, फल्लाले सचिवालयमा काम गर्ने भनेर, अर्काले भान्साका काम गर्ने भनेर जसरी आज कामलाई बाँडफाँड गर्नुभएको छ, यहाँ हामीले पनि बाँडफाँड गरेका छौँ। आज अभिचन्द्र गुरु गणेशमा बस्नुभएको छ, अनि रामप्रसाद गुरु रुद्रपाठमा बस्नुभएको छ, त्यसै गरेर रोशन गुरु यता वेदपाठ लगायत सम्पूर्ण धान्य जलका कामहरू उहाँले गराइराख्नु भएको छ भने आज लक्ष्मीप्रसाद गुरुले यहाँ दिव्य पाठ पारायणहरू श्रवण गराइराख्नु भएको छ भने हाम्रा कलाकारले मिठा मिठा भजन गाइराख्नु भएको छ भने तपाईँ हामी सबैजना दान दौलत गरिरहेका छौँ, पुण्य कमाइरहेका छौँ भने आज यहाँ पनि भागबन्डा भयो। के भयो? नकुललाई सम्पूर्ण सामग्री तयार गर्ने काममा लाउनु भयो। सहदेवले सबै पूजा, नकुलले भएका सामग्री जुटाउने काम अनि सहदेवले भएका सामग्रीलाई जहाँ पूजाका लागि तम तयारी गर्ने काम गर्न लाग्नुभयो। अब के गर्ने? भीमलाई भान्साको रक्षा गर्न लाग्नुभयो। जसरी सुभाष हाम्रो भान्साको रक्षा भएर बसेका छन् नि, रक्षक बनेर, त्यस्तै आज भीम अलि मोटो मोटो थिए, भान्सामा अलि दह्रो मान्छे राख्नुपर्छ, त्यही भएर भीमलाई भान्सामा राख्नुभयो। अब के गर्ने? द्रौपदीले परोपकारी भनेको पस्किने काम। द्रौपदी पाँच पाण्डवकी एउटी पत्नी, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव यिनैकी पत्नी हो द्रौपदी। तर वास्तवमा अर्जुनले अर्की पत्नीसँग पनि बिहा गरेछन्, आउँछ भनेको कथामा। कृष्ण र बलरामकी बहिनी सुभद्रासँग आज हरण गरेर रूपलाई परिवर्तन गरेर विवाह गर्नुभएको छ। तिनी सुभद्राबाट जन्मेको छोरो हो अभिमन्यु र यिनकी पत्नी हुन् उत्तरा। समयको अन्तराल भयो, द्रौपदी परोपकारी भनेको पस्किने काममा लाग्नुभयो। अब त अर्जुनलाई आएका पाहुनाको स्वागत गर्ने काममा राखिदिनु भयो। अनि अन्तिममा कृष्णले के गर्नुभयो? कृष्णले रको काम गर्नुभयो। कस्तो काम भन्दा आएका पाहुनालाई गोडा धुने काम गर्नुभयो। हेर्नुहोस्, हामीले कहिले पनि सत्कर्मका लागि म ठुलो हुँ भन्ने भावना गर्नु हुँदैन। आज यो सन्देश दिन चाहनुहुन्छ भगवान कृष्ण। हामी त अलिकति जागिर खाएका छौँ भने, मठ मन्दिरमा गयौँ भने गिलास लडेको छ भने पनि उठाउन लाज हुन्छ हामीलाई। अलिकति नराम्रो काम गर्दा हाम्रो इज्जत जान्छ, तर होइन भक्तजन, होइन, परमात्माका लागि गरेको कामले कहिले इज्जत जाँदैन। भगवानका लागि गर्नुपर्छ, परमात्माका लागि गर्नुपर्छ। हामी त ठुलो हुने अभिमान व्यक्त गर्छौँ, होइन, ठुलो त को त यो संसारमा भगवान हो। परमात्माभन्दा ठुलो अर्को कोही छैन, हुन पनि सक्दैन। त्यसले गर्दा आज भगवानले स्वयं आएका पाहुनाको गोडा धुने काम गर्नुभएको छ भने अनि हामीले घमण्ड गर्दा हुन्छ, हामीले अभिमान गर्दा हुन्छ? हुँदैन भक्तजन, हामीले अभिमान गर्नु हुँदैन। हामी त अलिकति धनाढ्य भयौँ भने सानातिनालाई गन्ती गर्दैनौँ, यो राम्रो होइन। सबैलाई समान देख्नुपर्छ। किन? मरेका दिन कात्रोमा गोजे कसैको हुँदैन, प्राण गएका दिन कात्रोमा गोजे कसैको हुँदैन। अनि सुनको सिंहासनमा चढेर कोही पनि जानेवाला छैन।
त्यति बेला आखिरमा सेतो कात्रो ओढेर बाँसको डोलीमा चढेर जानेवाला हो हाम्रो शरीर, अन्तिममा लगेर खरानी बनाउने वाला हो हाम्रो शरीर। त्यसले गर्दा अभिमानलाई कहिले पनि हामीले ग्रहण गर्नु हुँदैन, अहङ्कारलाई कहिले पनि ग्रहण गर्नु हुँदैन। समयको अन्तराल भयो। यहाँ आज कृष्ण भगवानले सबैको पाउ धुने काम गर्नुभयो। अब उता के भयो? पहिलो अग्रज पूजा कसको गर्ने त? अग्रज पूजा कसको गर्ने भन्दा सबैले भने कृष्णको भनेर, कृष्णको भनेर। तर एउटा व्यक्तिले भन्यो कृष्णको होइन। किन? कृष्ण त फटा हो, पापी हो, अर्काको पत्नी हरण गर्नेवाला, जहिले चोरेको छ, जहिले ढाँटेको छ, जहिले फटा काम गरेको छ, न बाउको ठेगान छ न आमाको ठेगान छ, यस्ता पापीको पूजा हुँदैन। कसले भन्यो? चेदी देशको राजा शिशुपालले भन्न लाग्यो। शिशुपालले भन्न लाग्यो, गाली गर्न लाग्यो। को थियो भन्दा आफ्नै फुपूका छोरा श्रुतिश्रवा र पृष्ठका छोरा हो नि, कृष्णका फुपूका छोरा हुन्। यिनको जन्मिँदा तीनटा आँखा र चारवटा हात भएर जन्मेका थिए। तर जसका काखमा राख्दा एउटा हात र एउटा आँखा झर्छ उसैले मार्छ भनेर, मर्छ उसका हातबाट भनेर गुरुजनले भनिदिनु भएको थियो। आज कृष्ण जानुभयो, गएर उहाँकै काखमा राख्ने बित्तिकै एउटा हात र एउटा आँखा झरेको थियो। फुपूले हात जोडेर भन्नुभयो, नानी बाबु तेरो अवश्य पनि भाइ हो, अरू सबै त गर्नु, तर यसलाई मार्ने काम चाहिँ तिमीले नगर्दिनु भन्नुभएको थियो। नगर्दिनु भन्ने बित्तिकै त बिचरा त्यति बेला कृष्णले भन्नुभयो, फुपू म 100वटा गाली त सहन्छु, तर 100वटा गाली म माउली हुँ, माउली भएका नाताले म 100वटा गाली सहन तयार छु, तर 100वटा गालीबाट एउटा मात्रै आहा गरे भने नि यिनको शिर पनि छेदन गरिदिन्छु भनेर भन्नुभएको थियो। आज त्यही आयो, समय त्यही भयो। आज अब के गर्ने? शिशुपालले 100वटा गाली गर्न लाग्यो। हस्तिनापुरमा राजसूय यज्ञ गर्ने बेलामा 100वटा गालीभन्दा माथि आँ गर्दै थियो। भगवानले त्यति बेला सुदर्शन चक्र छोडिदिनु भयो। त्यति बेला शिशुपालको शिर छेदन भयो, माथि उडेर गयो, भुइँमा धड लड्यो। तर माथि उडेर गएको शिर फेरि आएर भगवानका कृष्णका चरण कमलमा गिर्ने बित्तिकै भगवानले भन्नुभयो, परीक्षितले प्रश्न गरे, सबैले युधिष्ठिरले आज यिनै प्रश्न गर्न लाग्दा, यो को थियो त प्रभु? आज के कारणले गर्दा यसको उडेको शिर पनि हजुरका चरणमा गिर्न पुग्यो त के कारण हो भन्दा वास्तवमा भगवानका परम भक्त थिए, भगवानका द्वारपाल जय र विजय। सनकादि ऋषिमुनिका श्रापले गर्दा आज 3 जन्मसम्म राक्षस बन्नु परोस् भनेर श्राप दिनुभएको थियो। त्यसै कारणले गर्दा पहिलो जन्म राक्षस बने हिरण्याक्ष र हिरण्यकश्यप, वराह र नृसिंह अवतार भगवानले उद्धार गरिदिनु भयो। दोस्रो जन्म लिए रावण र कुम्भकर्ण विश्रवा र कैकसीका गर्भबाट भने आज रामचन्द्र भगवानले उद्धार गरिदिनु भयो। अर्को जन्म लिए तेस्रो जन्म अन्तिम जन्म पृष्ठे र श्रुतिश्रवाका गर्भबाट जन्म लिए। भगवान कृष्णले आज उद्धार गर्नुपर्ने थियो, भगवानका धाममा पठाउनु पर्ने थियो। त्यसले गर्दा भगवानले शिर छेदन गरिदिनु भयो आफ्ना धाममा प्रस्थान गराउनका निमित्त। आज त्यही शिर आज भगवानका पाउमा गिर्न लाग्यो। हेर्नुहोस्, परमात्माको नाम जसले लिन्छ भने, परमात्माको नाम जसले स्मरण गर्छ भने त्यसले अवश्य भगवानको धामलाई प्राप्त गर्छ। राजसूय यज्ञ प्रारम्भ भयो, सबैले आज हामा हैँसे गरे, यज्ञ पूर्ण भयो। यज्ञ पूर्ण भएपछि के भयो त? दान दौलत पनि धेरै उठे, दान धर्म पनि धेरै भए, सबैले दान दौलत धेरै गरे। अब के गर्ने? यता दुर्योधनलाई अभिमान बढ्यो, जो कोषाध्यक्ष थियो। कोषाध्यक्ष, हामी पनि मन्दिरका कार्य गरेर पैसा धेरै उठ्यो भनेर मनलाई विचलित पार्नु हुँदैन, मनलाई एकत्रित गर्नुपर्छ। आज दुर्योधनले यो पैसा सबै मैले हडप्न पाए कस्तो हुन्थ्यो होला भन्ने अभिमान गर्न लाग्यो दुर्योधनले। अब के गर्ने? जब यज्ञ पुरा हुने बित्तिकै भोलिपल्टको समय भयो, सबैजना घर घर गए। अब भोलि भेला हुने अनि बैठक बस्ने भने सबैजना आए। आउने बित्तिकै भोलिपल्ट बिहानको समय भयो। अभिमानले युक्त भएको दुर्योधन पैसाका लोभमा परेर आज मनमनै भन्न लाग्यो, यो सबै मैले लान पाए त कस्तो हुन्थ्यो होला भन्ने अभिमान बोकेको दुर्योधन आउँदै थियो। आउँदा आउँदै पानीमा आज लुगा छोड्न लाग्यो बिचरा। जहाँ पानी छैन थलमा जल देख्न लाग्यो, अनि जलमा थल देख्न लाग्यो बिचरा। अभिमानले युक्त भएको दुर्योधनलाई देखेर सबैजना हाँस्न लागे। हाँस्ने बित्तिकै आज दुर्योधनले विचार गरे, मेरो अपमान गर्ने तिमीहरू, मलाई अपमान गर्ने तिमीहरू, मेरो हिंसा गर्ने। आज दुर्योधन फर्केर गयो। त्यही दिनदेखि महाभारतको बीज उत्पन्न भएको हो कौरव र पाण्डव। कौरव र पाण्डवको लडाइँ कहाँबाट उत्पन्न भयो भन्दा यही राजसूय यज्ञद्वारा आज उत्पन्न भयो। यही यज्ञले गर्दा आज उत्पन्न भयो। त्यसैले गर्दा हाम्रो चन्द्रेश्वर मन्दिरमा पनि यो पुराणले कतै त्यस्ता बीजहरू नरोपुन्, त्यस्ता अहङ्कारका बीज हाम्रा समितिमा नरोपोस्। आज जसरी यहाँ राजसूय यज्ञले गर्दा आज दुर्योधन र पाँच पाण्डव र कौरवको लडाइँको युद्ध भएको थियो भने, बीज प्रारम्भ भएको थियो भने पक्कै हाम्रो पनि त्यस्तो नहोस्। आज त्यसै दिनदेखि महाभारतको युद्ध सुरु भयो। आज कौरव र पाण्डवको लडाइँ सुरु भयो भनेर यसरी ग्रहण गराउनु भयो। भगवानले सबैलाई आनन्दै आनन्द तुल्याउनु भयो। समयको अन्तराल भयो, अब के गर्ने? यसरी प्रभु परमात्माले आनन्द तुल्याउनु भयो। उता गएर जब द्वारकामा गएर साल्वले लडाइँ गर्न खोज्दा भगवानले तिनी द्वारकामा साल्वको पनि उद्धार गरिदिनु भयो। अब के गर्ने, कसो गर्ने? जब तिनै समयमा अब त यता युद्ध हुन लाग्यो। दुर्योधनले कपटपूर्वक लडाइँ गर्न खोज्यो। लडाइँ गर्न खोज्ने बित्तिकै बलरामले विचार गर्नुभयो, मैले यहाँ बस्नु हुँदैन, मैले यहाँ बस्नु हुँदैन। यहाँ बस्यो भने आज मैले कसको पक्ष लिने, दुर्योधनको पक्ष लिने हो कि पाण्डवको पक्ष लिने त? त्यसले गर्दा म तीर्थयात्रा गर्न जानु पर्यो भनेर तीर्थयात्रा गर्न जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै आज सुन्दर तिनै नैमिषारण्य क्षेत्रमा प्रवेश गर्नुभयो, जहाँ रोमहर्षणका पुत्र सुत पौराणिकले दिव्य कथाहरू सुनाउँदै हुनुहुन्थ्यो। रोमहर्षणका छोरा दिव्य कथालाई प्रारम्भ गराउँदै हुनुहुन्थ्यो। गराउँदा गराउँदै बिचरा उनले उठेर स्वागत गरेनन्। कसले? सुत पौराणिकले। यदि व्यासमा बसेको व्यक्तिले उठेर कसैलाई स्वागत गर्नु पर्दैन। व्यासमा बसुन्जेल भगवानको स्वरूप हो। व्यासबाट उत्रेपछि जसलाई जसो गर्नुपर्छ आफ्नो ठाउँमा छ, तर व्यासमा बसेका बेलामा कसैलाई उठेर स्वागत गर्नुपर्ने सामर्थ्य छैन, उठ्नु पर्दैन। जस्ता सुकै विद्वान आउन्, जस्ता सुकै ठुला व्यक्ति आउन्, जस्ता सुकै मान्ने गुन्ने आउन्, तर व्यासमा बसुन्जेल भनेको अधिकार प्राप्त हुन्छ, भगवानको स्वरूप हुन्छ। उसले उठेर भगवान कसैलाई पनि स्वागत गर्नु पर्दैन। बिचरा रोमहर्षणका छोरा सुत पौराणिकले पनि उठेर स्वागत गर्नु भएन। नगर्ने बित्तिकै बलरामलाई रिस उठ्यो, अभिमान आयो। आखिरमा म आउँदा पनि उठेर स्वागत नगर्ने। त्यति बेला आज तिनै सुत पौराणिकलाई अन्त्य गरिदिनु भयो, वध गरिदिनु भयो। ब्राह्मणको हत्या गर्ने बित्तिकै अब के गर्ने, कसो गर्ने? साह्रै ठुलो चित्त दुःख। सबै नैमिषारण्य क्षेत्रका ऋषिले हात जोडे, प्रभु अब हामीलाई कसले कथा सुनाउँछ, अब हामी कसका मुखद्वारा कथा सुन्न सक्छौँ प्रभु भनेर सबैले चिन्तित भए। त्यति बेला यिनै सुत पौराणिकका छोरा उग्रश्रवालाई व्यास गद्दीमा राखिदिनु भयो। उग्रश्रवालाई व्यास गद्दीमा राखेर अब तपाईँहरूलाई कथा उहाँले सुनाउनुहुन्छ भनिदिनु भयो। अब त आज ब्रह्म हत्या लागेका कारणले गर्दा, सुत पौराणिकका वध गरेका कारणले गर्दा बिचरा यिनै बलरामले पनि तीर्थयात्रा प्रस्थान गर्नुभयो। अन्तिममा तीर्थयात्रा जानु पर्यो। तीर्थयात्रा गएर भगवानका दिव्य आराधना गर्नुभयो, सम्पूर्ण प्रायश्चित गर्नुभयो। प्रायश्चित गरेर आफ्नो जीवनलाई धन्य बनाउनु भयो भन्ने कुरालाई अवगत गराउनु भयो। यता परीक्षितले प्रश्न गर्नुभयो, प्रभु तपाईँले सम्पूर्ण कथा त श्रवण गराउनु भयो, तर कृष्णले कृपा भरिएको, कृष्णले अत्यन्त कृपा गर्नुभएको त्यो दिव्य कथा त हजुरले श्रवण गराउनु भएन नि प्रभु, मलाई दिव्य कथा सुन्ने इच्छा छ। भगवान यानि चान्यानि मुकुन्दस्य महात्मना वीर्याण्यनन्त वीर्यस्य श्रोतुमिच्छमहे वयं। प्रभु हे भगवान, भगवानले कृपा भरिएको, परमात्माले भरिपूर्ण गरिएको त्यस्तो दिव्य कथा छ कि छैन प्रभु? छ भने सुन्ने इच्छा छ, हजुरले बताइदिनु पर्यो मलाई। कृष्णस्यासित सखा कस्य ब्राह्मण ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिया। हे प्रभु, कृष्णले कृपा भरिएको, कृपा भरिपूर्ण भएको दिव्य कथा सुन्ने इच्छा छ, हजुरले बताइदिनुहोस् भन्ने बित्तिकै आउनुहोस्, एउटा दिव्य भजनलाई श्रवण गरौँ।
भजन पश्चात हामी सुदामाका चरित्रमा आनन्द लिनेछौँ। समयले पनि डाँडो काटेको छ। भरे बेलुका हाम्रा लाखबत्तीहरू पनि बाल्नु छ, अनि त्यसै गरेर हाम्रा श्रृङ्गार आरतीहरू पनि हामीले प्रज्वलित गर्नु छ, अनि धार्मिक दाताहरूका नाम पनि हामीले उच्चारण गर्नु छ। आउनुहोस्, एउटा सुन्दर भजनलाई श्रवण गरौँ। तत्पश्चात सुदामाका चरित्रमा हामी आनन्द लिनेछौँ। भक्तवत्सल भगवान के कृष्ण कन्हैया लाल के।
जय, जय। बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। राधे। जन्म मरण संसारमा सधैँभरि हुन्छ, जन्म मरण संसारमा सधैँभरि हुन्छ। आगमन मेटिँदैन मुक्ति कहिले हुन्छ, आगमन मेटिँदैन मुक्ति कहिले हुन्छ। गरे कृष्णले सबै विश्व कल्पना, गरे कृष्णले सबै विश्व कल्पना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। राधे। जय हो सबैले मिली ताली। तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, श्रद्धा छैन शङ्का शङ्का यो जीवन भरे, श्रद्धा छैन शङ्का शङ्का यो जीवन भरे। गरे मैले त्यो पनि कल्पना, गरे मैले त्यो पनि स्वर्ग साधना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। सबै लोभ मोह छोडी प्रभु शरण जाऊ, सबै लोभ मोह छोडी प्रभु शरण जाऊ, अन्यथा भावनाले उनमै चित्त लाऊ, अन्यथा भावनाले उनमै चित्त लाऊ। भन्छ सन्तले सत्य कर्म गरना, भन्छ सन्तले सत्य कर्म गरना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। राधे।
जय हो हरि बोल। ताली जय हो जय हो खै त ताली हात भयो खाली। आहा हरि बोल।
जन्म मरण संसारमा सधैँभरि हुन्छ, जन्म मरण संसारमा सधैँभरि हुन्छ, आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ, आवागमन मुक्ति कहिले हुन्छ? गरे कृष्णले सबै विश्व कल्पना, गरे कृष्णले सबै विश्व कल्पना, आएन प्रभु तिम्रो सम्झना, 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 आएन प्रभु तिम्रो सम्झना।
भक्तवत्सल भगवान के चन्द्रेश्वर महादेव के समादरणीय भक्तजन, चन्द्रेश्वर शिव पाकजन मन्दिर समितिले प्रसादहरू बनाउनु भएको छ।
जय, जय।
पक्कै पनि कसैले त्यो प्रसादलाई ग्रहण नगरिकन नजाइदिनु होला। प्रसादको अवहेलना गऱ्यौँ भने भगवान्ले हाम्रो पनि अवहेलना गर्नुहुन्छ। कहिले पनि मन्दिरमा अनि कुनै पनि ठाउँमा गएर प्रसादको अवहेलना गर्नु हुँदैन। जे जस्तो बनिएको छ सबैले ग्रहण गरिदिएर मात्रै जानका लागि म अनुरोध गर्दै र हामी यहाँ दिव्य कथामा आनन्द लिँदै थियौँ। पावन कथा, दिव्य कथामा आनन्द लिँदै थियौँ। सुदामा चरित्र। कृष्ण स्यासिद सखा कसे ब्राह्मण ब्रह्मवितमा विरक्त इन्द्रियार्थेषु प्रसन्त जितेन्द्रिय। वास्तवमा दुःखको कथा छ सुदामा चरित्र, साह्रै दुःखले ओतप्रोत भएको कथा हो। भन्न लाग्नुभयो अत्यन्त परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ, प्रभु कृष्णका अनन्य मित्र, कृष्णका सखा मित्र, ब्राह्मणो ब्रह्मवित्तमा, ब्राह्मणमा उत्तम, तर विरक्त इन्द्रियार्थेषु, विरक्तले इन्द्रियहरूलाई विरक्त भएका अत्यन्त दुखित भएका ब्राह्मण आज प्रशान्त आत्मा जितेन्द्रिय दुखी भए तापनि, दुःखले ओतप्रोत भए तापनि आज मनलाई एकत्रित गर्नेवाला, मनलाई पवित्र पार्नेवाला त्यस्ता ब्राह्मणको कथा सुन्ने इच्छा छ प्रभु। हजुरका परम भक्त हुनुहुन्थ्यो नि सुदामा, भगवानका परम भक्त, भगवानले अनुकम्पा गर्नुभएका पावन दिव्य कथा सुन्ने इच्छा छ प्रभु भन्ने बित्तिकै एक समयको कुरा हो। वास्तवमा भगवानका साथमा पढ्न जानुभएका सुदामा उज्जैनवासी सान्दीपनि गुरुका घरमा पढ्न भनेर जानुभयो। साह्रै दुखी हुनुहुन्थ्यो, गरिब हुनुको दुःख, खान नपाउनुको दुःख जसले पाएको छैन उसलाई थाहा हुन्छ रे दुःख कस्तो हुन्छ भनेर। खान पाउने व्यक्तिलाई के थाहा भोक कस्तो हुन्छ भनेर, प्यासी व्यक्तिलाई थाहा हुन्छ तिर्खा कस्तो हुन्छ भनेर, तर पानी पिएका व्यक्तिलाई के थाहा हुन्छ र। बिचरा सुदामा साह्रै दुखी हुनुहुन्थ्यो। उज्जैनवासी गुरुजीका पढ्न भनेर जानुभयो। आफन्त जन को आउँछ र गरिबका घरमा, आफन्तले कहिले माया गर्छन् र गरिबलाई कसले गर्छ र। बिचरा कृष्ण धनी हुनुहुन्थ्यो, सहीले मिठा मिठा खानेकुरा लगिदिनुहुन्थ्यो पिताले। आफन्त जन भेट्न जान्थे गुरुकुलमा, राम्रा राम्रा खानेकुरा लगिदिन्थे हो, तर सुदामालाई कसैले पनि दिँदैन थियो। कृष्णका साह्रै मित्र हुनुहुन्थ्यो। एक दिनको कुरा हो, पढ्नमा साह्रै तेजस्वी सुदामा जब साँझको समय साँझ पर्न लागेको थियो, गुरुजीले सोध्न लाग्नुभयो, बाबु आज पाठ बुझाउनु पर्छ लु भन। साँझ पर्नु अगावै सोध्नुभयो गुरुजीले, तर आज पाठ बुझाउन सकेन कृष्ण र सुदामाले। गुरुजीले सजाय दिन लाग्नुभयो। कस्तो सजाय? यदि तिमीहरूले आज हेर, तिमीहरूले आज पाठ नबुझाएका कारणले गर्दा जाऊ गएर समिधा खोजेर ल्याऊ। समिधा भनेको हवन गर्ने दाउरा। हाम्रो पनि भोलि हवन हुँदैछ, तपाईँहरूले पनि घर घरबाट अलिकति दाउरा लिएर आउनुहोला, चामलहरू ल्याउनु होला हवन गर्ने, घिउ ल्याउनु होला, तिल जौ। हामीले हिजो पनि भनेका छौँ। बिचरा समिधा खोज्नका लागि गुरुजीले पठाउनु भयो। रात्रिको साँझको समयमा हावा हुन्डरी चल्न लागेको छ, पानी पर्न लागेको छ। अब गुरुजीले दिएका आदेशलाई नमान्दा हुँदैन। गए कृष्ण र सुदामा दुवैजना।
जान लागेका थिए। माताले विचार गर्नुभयो, गुरु माताले सुदामाको साह्रै धेरै माया गर्नुहुन्थ्यो, साह्रै धेरै ममता गर्नुहुन्थ्यो, किनभने गरिबका छोरा हुन्, कसैले भेट्न आउँदैन थिए, कहिले पनि केही लिएर कोही आएको थिएनन्। आमालाई साह्रै दुःख भयो। आज मकै भटमास भुटेर दिनुभयो, बाबु बाँडेर खानु है भनेर। समिधा खोज्न जाँदा बाँडेर खानु भनेर दिनुभयो आमाले। गोजीमा हाले बिचरा सुदामा लिएर गए। जाँदै थिए, जब जङ्गलमा पुगे, समिधा खोज्न नपाइकन हावा हुन्डरी आउन लाग्यो, डर लाग्दो, पानी बर्सिन लाग्यो माथिबाट आकाशबाट। अब के गर्ने, घर फर्केर जाउँ भने समय छैन, बसौँ भने ओता लाग्ने ठाउँ छैन, अब कहाँ जाउँ? दुईटा रुख थिए नजिकै झम्म परेका, पानी धेरै पऱ्यो भने झम्म परेका रुख मुनि बस्यो भने पनि ओता लागिन्छ, धेरै भिजिँदैन। अब त दुवैजना तिनी रुखका छेउछेउमा गएर बस्न लागे, पानी परिरहेको छ। जब राति भयो पानी पनि रह्यो, अब के गर्ने? तिनी दुईटा रुखमा दुवैजना चढे, एक एकवटा रुखमा, नजिकै नजिकै थियो। जब रात छिपिँदै गयो, भोक लाग्दै गयो, भोक लाग्दै गयो। भोको व्यक्तिलाई कहाँ निद्रा लाग्छ? अगाएको छ भने पो निद्रा लाग्छ त, तर खाना पाएको छैन भने निद्रा कहाँबाट लाग्छ र? सुदामाले त्यो आमाले दिएका मकै भटमास निकालेर कुटु कुटु खान लागे। भगवान कृष्णले थाहा पाउनुभयो, सुदामा के खाएको, अलिकति मलाई पनि देऊ न, मलाई साह्रै भोक लागेको छ, मलाई देऊ न। कृष्णलाई थाहा थियो, आमाले दिनुभएको भटमास थाहा थियो, तर सुदामाले ढाँटी दिए, के खानु र कृष्ण, त पो धनीको छोरो होस् त, तँलाई पो मिठो मिठो खानेकुरा ल्याइदिन्छन्, म गरिबलाई कसले दिन्छ र म तिमीलाई दिउँ, हेर मैले केही खाएको छैन। ढाँटी दिए। फेरि पनि होला भने चुप्प लाग्नुभयो कृष्ण। फेरि अर्कोचोटि पनि कुटो कुटो खान लागे, होइन सुदामा केही त देऊ न, साह्रै मलाई पनि निन्द्रा लागेको छैन, भोक लागिरहेको छ, बिहानदेखि केही ग्रहण गर्न पाएको छैन, देऊ न। सुदामाले भने, म त जाडोले मुख कटकट गरेको मात्रै हो, दाँत कटकट गरेको मात्रै हो, मैले केही खाएको छैन, मैले के खाएको छ र तिमीलाई दिनु? भगवान कृष्णले भन्नुभयो, सुदामा ठिक छ, आज तिमीले भएको कुरा बाँडेर खानुको सट्टा लुकाएर खान खोज्यौ होइन, ठिक छ। तिमीले हेर एक्लै एक्लै लुकाएर खाएको कारणले गर्दा दरिद्री हुनुपर्नेछ, तिमीले दरिद्री हुनेछौ अनि तिमीले मेरा शरणमा आउनुपर्नेछ भनेर बिचरा कृष्णले भनिदिनु भयो। साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुन्थ्यो। भगवानलाई ढाँटेर कहाँ ढाँटिन्छ? मनुष्यलाई ढाँट्न सकिन्छ भक्तजन, भगवानलाई ढाँट्न सकिँदैन। मनुष्यलाई लुकाउन सकिन्छ तर भगवानलाई लुकाउन सकिँदैन। अब के गर्ने होला? नभन्दै भोलिपल्ट घर गए। गुरुजनले बिदा दिनुभयो, जाओ अब घर घर भनेर। दुवैजना घर घर गए। सुदामाले एक्लै आज लुकाई लुकाई ती मकै भटमास खाएको कारणले गर्दा दरिद्रीधीश बन्नु पर्यो, तर भगवान कृष्ण आज द्वारकाधीश बन्नु पर्यो। बिचरा सुदामा समयको अन्तराल आज साह्रै दुखी ब्राह्मण भएर रहन लाग्नुभयो। अर्काकामा माग्न जानुहुन्थ्यो, भिक्षावृत्ति गर्नुहुन्थ्यो, तर हेर्नुहोस् भक्तजन, मनुष्यले एक थप्पड हिर्कायो भने त्यो सहन गर्न सकिन्छ अरे, तर वचनले हिर्कायो भने जीवन त भुल्न सकिँदैन। एक थप्पड हिर्कायो भने त्यो भुल्न सकिन्छ, तर वचनले हिर्काएको जीवन त कहिले भुल्न सकिँदैन। सुदामालाई गाह्रो भयो बिचरा, कहीँ कतै गएका थिए माग्न भनेर, तर आज माग्न जाँदा कसैले दुर्वचन गरिदियो, दुर्वचन गरिदियो। ब्राह्मणको कर्म थियो भिक्षावृत्ति, गरिब थिए ब्राह्मण, धनी भए माग्न कहाँ जानु पर्थ्यो र? धनी भई माग्न जानुपर्ने थिएन होला, तर गरिब भएका कारणले गर्दा माग्न गएका बिचरा तिनै आज सुदामालाई दुर्वचन बोलिदिए, आँखाभरि आँसु भए सुदामाका। अब म कसैकामा माग्न जाँदिनँ भनेर बस्न लाग्नुभयो घरमा। कहिले पनि जानु भएन माग्न। पढेका विद्वान हुनुहुन्थ्यो, 18 पुराणका ज्ञाता हुनुहुन्थ्यो, 4 वेदका ज्ञाता हुनुहुन्थ्यो, तर कहिले पनि आज आफ्नो पढाइ पैसामा बाँध्नु भएन, आफ्ना पढाइलाई पैसामा लगाउनु भएन। कमाउने त सामर्थ्य हुन्थ्यो, कमाउने त सामर्थ्य थियो, विद्वता हुनुहुन्थ्यो, तर आज पैसामा सामर्थ्य जोड्नु भएन उहाँले। कसैले ल्याएर दियो भने आज मेरा भगवान खुसी हुनुभएछ भनेर ग्रहण गर्नुहुन्थ्यो, तर आज पाउनु भएन भने मेरा भगवान दुखी हुनुभएछ भनेर सन्तोष गर्नुहुन्थ्यो। गरिबलाई कसले दिन्छ र खाना? हाम्रा घरमा कोही गरिब व्यक्ति खाना खाने बेलामा समयमा आए भने कति बेला जाला र खाउला भनेर प्रतीक्षा गर्छ। एक गाँस दिँदा हाम्रो के सकिन्छ र, एक गाँस दिँदा हाम्रो के सकिन्थ्यो होला र, तर कति बेला जाला र खाउला भनेर प्रतीक्षा गर्छौँ भक्तजन। संसारको नियम हो, संसारको नियम हो, समाजले आज गरेको नियति हो। यदि धनाढ्य व्यक्तिका घरमा धनीलाई बस्ने आसन बेग्लै हुन्छ, गरिबलाई बस्ने आसन बेग्लै हुन्छ। कसलाई रहर छ र गरिब हुने, कसलाई रहर छ र दुःख गर्ने? संसारको रमिता हो। आखिरमा गरिब भएर हिँड्ने कसैको चाहना हुँदैन, दुःख पाएर दुःखी काम गर्ने कसैको चाहना हुँदैन। तर कर्मको फल भोग्नुपर्छ, कर्मको फललाई भोग्नुपर्छ, निश्चित हो। आखिरमा गरिब र धनी किन आज गरिन्छ र? समयको अन्तराल भयो। आज गरिब व्यक्ति बाटामा लडेको छ भने लात हानेर हिँड्छौँ, खान नपाएर दुःख पाएर आज बाटोमा लडेको छ भने त्यसलाई थुकेर हिँड्छौँ। तर धनाढ्य व्यक्ति मदिरा सेवन गरेर नालीमा लडेको छ भने बोकेर घरसम्म पुर्याउँछौँ। कतिसम्मको समर्थवान छौँ हामी, कतिसम्मको हामी विज्ञानमा अत्यन्त विद्वता छौँ। दुःख लाग्छ, भगवानले यो धरतीमा किन जन्म दिए, भगवानले किन जन्म दिए, कमसेकम यो दुःख त हेर्नुपर्ने थिएन। बिचरा सुदामा अत्यन्त दुःखले ओतप्रोत भएका ब्राह्मण कहिले कसैकामा माग्न जानु भएन, कसैलाई एक शब्द माग्न भनेर जानु भएन। साह्रै ठुलो आपत पर्यो बिचरा सुदामा। अब त विवाह बन्धनमा बाँधिनु भयो। विवाह बन्धनमा पत्नीको नाम थियो सुशीला। सुशील स्वभाव भएकी, अत्यन्त पतिसँग विवाह बन्धनमा बाँधिए तापनि पत्नीको परीक्षा दुःखमा हुन्छ अरे, सुखमा होइन। सुखमा त सबैले साथ दिन्छन् भक्तजन, जसले दुःखमा साथ दिन्छ त्यही हो आफन्त भनेको। सुखमा साथ दिने आफन्त होइन। जसले दुःखमा, जसले आपत परेको बेलामा जसले सहायता गर्छ, लड्न आँटेको बेलामा समाउँछ भने त्यही हो आफन्त भनेको, त्यही हो आफ्नो मान्छे भनेको। सम्पत्तिमा साथ दिनेलाई आफन्त भनिँदैन, पैसाका लागि साथ दिने व्यक्तिलाई आफन्त भनिँदैन। दुःख परेका बेलामा साथ दिने आफन्त हो। आज सुशीला आफ्ना पतिका वास्तवमा धर्म पत्नी थिइन्, सत्यमा रहनेवाला पत्नी थिइन् सुशीला। बिचरा घरमा खाने नहुँदा पनि कहिले पतिलाई खाना चाहियो भनिन, लाउने लुगा नहुँदा पनि कहिले मलाई लाउने लुगा चाहियो भनिन। घर कस्तो थियो अरे, पानी पर्यो भने सबै घरभित्र चुइन्थ्यो, भित्रबाट आकाशका तारा गनिन्थे, त्यस्ता थिए घर। तर पनि आज सहन गरेर बसेकी थिइन् सुशीला। बिचरा सुदामा पत्नीलाई खुसी तुल्याउनका लागि कुनै दिन भोक लाग्यो भन्न अगाडि नै खानेकुरा माग्छिन् भनेर कथा सुनाउनुहुन्थ्यो। नमागुन् भन्नका निमित्त, खानेकुराको तिर्सना नहोस् भन्नका निमित्त कथा सुनाउने गर्नुहुन्थ्यो बिचरा सुदामा। लाउने लुगा राम्रो थिएन, सुदामाका आङभरि सबै अङ्ग देखिन्थे, नसा देखिन्थे, हड्डी देखिन्थे। खान पाएको भए पो शरीर तन्दुरुस्त हुन्छ, लाउन पाएको भए पो शरीर राम्रो हुन्छ। सबै अङ्गका हात प्रत्यङ्गहरू देखिन्थे सुदामाका। त्यस्तो दुःख थियो बिचरा, तर पनि कसैसँग माग्न जानु भएन, कसैसँग माग्न जानु भएन। बिचरा सुदामा आज पत्नीले पनि कहिले पनि आज आफ्ना पतिसँग भनिनन् मलाई खाना चाहियो, मलाई लाउन चाहियो भनिनन्। आज तिनी दुःखमा साथ दिँदै दिँदै रहनुभयो। अब त समय बित्दै थियो, समय बित्दै थियो, छोराछोरीको जन्म भयो घरमा। आफूले खान नपाउनु त दुःख होइन अरे, आफूले लाउन नपाउनु त दुःख होइन अरे, तर ती साना नानीलाई खुवाउन नपाउनु जस्तो दुःख अर्को के हुन सक्छ? सबै नानीहरूका साथीहरूले राम्रा राम्रा लुगा लगाउँदा आफ्ना ती छोराछोरीलाई राम्रा लुगा लगाउन दिन नपाउनु जस्तो दुःख अर्को के हुन सक्छ? सबै साथीले मिठो खाएका बेलामा घरमा आएर नानीले बाबा आज हाम्रा पनि घरमा यस्तो चिज खाउन भनेर माग्दा खाना दिन नपाउनु त्योभन्दा दुःख अर्को के हुन सक्छ? आफूले खान नपाउनु त दुःख हो, आफूले लाउन नपाउनु त दुःख होइन, तर ती साना नानीलाई खाना दिन नसक्नु जस्तो दुःख अर्को के हुन सक्छ? बिचरा सुदामा सुशीला घरमा नानी भए, बिचरा आफ्नै आमाले खाएको छैन भने छोराछोरीलाई कसरी खुवाउन सक्छन्? आमाले मिठो खाएको भए, राम्रो खाएको भए पो आज दुग्धपान गराउन सक्छन्। आफूले खाएको छैन भने कसरी दुग्धपान गराउन सक्छन् र बिचरी? अब त नानीहरू जता लडाइँ त्यतै लड्नेवाला भए, जता लडाइँ त्यतै लड्नेवाला भए, अब के खुवाउने होला? तर पनि आजसम्म पतिलाई भनेन, जता लडाइँ त्यतै लड्नेवाला भएका छन्, जिउँदै लासम्म लडिरहेका छन्। आमा भोक लाग्यो भन्छन् बिचरा, आमा भोक लाग्यो भनेर बिचरा भोकका उच्चारण गर्ने बित्तिकै आमाका आँखाभरि आँसु सकिसकेका थिए। रुँदा रुँदा आँखाका आँसु सकिसकेका थिए। घरमा नानीलाई ओछ्यान थिएन, आफ्ना तिनै च्यातिएका साडीमा छोराछोरीलाई सुताउने काम गर्नुहुन्थ्यो। तिनै च्यातिएका साडीमा आज तिनै छोराछोरीलाई शयन गराउने काम गर्नुहुन्थ्यो बिचरा सुशीला। अब के गर्ने होला, कसो गर्ने होला? आज आफ्ना पतिसँग भन्न लाग्नु। बिचरा छोराछोरीलाई कथा सुनाउनुहुन्थ्यो। कतिन्जेल भोको व्यक्तिले कथा सुन्न सक्छ र? कतिन्जेल तिर्खाएको व्यक्तिले कथा सुन्न सक्छ र? आज कथा सुन्दा सुन्दै निदाउँथे नानीहरू, तर एकछिनमा फेरि उठेर आमा भोक लाग्यो, आमा भोक लाग्यो भन्दा त्यति बेला आमाको कस्तो हुन्थ्यो होला मन, कति दुःख हुन्थ्यो होला, आज कति पीडा हुन्थ्यो होला बिचरा सुशीलालाई, कति दुःख भयो होला सुशीलालाई बिचरी। आज त्यही समय भयो। अब त आफ्ना पतिसँग भन्न लाग्नुभयो, स्वामी मैले आजसम्म हजुरसँग केही पनि मागेको छैन। आज मैले खान नपाउँदा खाना चाहियो भन्या छैन, मैले लाउन नपाउँदा लाउन चाहियो भन्या छैन प्रभु, तर आज यही छोराछोरीका लागि हजुरसँग भन्दैछु, केही त गर्नुहोस्, काहीँ त गएर लिएर आउनुहोस् न प्रभु, यी छोराछोरीका लागि। मलाई होइन प्रभु, मलाई होइन, मेरा लागि होइन भन्ने बित्तिकै बिचरा सुदामाले भन्नुभयो, देवी म कसैका घरमा गएर हात पसार्नुभन्दा बरु मेरा छोराछोरी मरुन्, म ब्रह्म हत्या लिन तयार छु, मलाई प्राण त्याग्न तयार छु, तर अर्काका घरमा गएर हात थापेर दुई वचन गाली सहेर म अन्न ल्याएर मेरा छोराछोरीलाई खुवाउँदिनँ। हेर देवी, म खुवाउँदिनँ। कसले दिन सक्छ र? कसले दिन सक्छ र गरिबलाई एक गाँस राम्रो खानाका निमित्त? कसले दिन सक्छ र एउटा राम्रो लुगा गरिबलाई लाओस् भनेर? देवी म सबै त गर्न सक्छु, प्राण त्याग्न सक्छु, तर अर्काका घरमा गएर दुई हात थाप्न म सक्दिनँ देवी भनेर बिचरा आफ्ना पत्नीलाई भन्न लाग्नु। बरु मेरा छोराछोरी मरुन्, मलाई ब्रह्म हत्या लागोस्। बिचरा अर्काले तिरस्कृत गरेको ती शब्दलाई सुन्न कसले सहन गर्न सक्छ र? कुटाई सहन गर्न सकिन्छ, पिटाई सहन गर्न सकिन्छ, तर अर्काले दुई वचन नराम्रो भनेको जीवन त कहिले भुल्न सकिँदैन, कहिले भुल्न सकिँदैन। सुदामालाई आज त्यस्तै आपद परेको थियो, त्यही दुःख परेको थियो। आज अर्काका घरमा माग्न जाँदा आज दुर्वचन शब्दले आज पोलेको थियो। नराम्रो पोलेको कारणले गर्दा आफ्ना पत्नीलाई त्यसो भन्थे, दिनभरि जङ्गलमा गएर बस्थे, घरमा गयो भने पत्नीले माग्न पठाउँछिन् भनेर जङ्गलमा गएर बस्ने गर्दथे। जङ्गलमा गएर बस्ने बित्तिकै अब त राति राति घरमा आउँथे। छोराछोरी अब कसरी हुर्काउने होला? आफूले खाएको भए पनि स्तनपान गराएर हुर्काउन सकिन्थ्यो होला, आफूले राम्रो खाना पाएको भए त राम्रो हुन्थ्यो होला, तर राम्रो नखाएपछि कहाँ हुन सक्छ र? कहाँ हुन सक्छ र? बिचरा आज त भगवान्ले थाहा पाउनुभयो होइन, मेरा परम भक्त सुदामा, तिमी आज यतिका दुःख हुँदा पनि किन आउँदैन मलाई सम्झेर? किन आउँदैनौ सुदामा? तिमी कतिसम्मको ठिक रहेछौ नि सुदामा, आज तिमीलाई लिन मै आउनु पर्ने भएन भनेर भगवान्ले त्यति बेला रूपलाई परिवर्तन गर्नुभयो। मध्यान्तरको 12 बजेको समयमा भिक्षारूपी ब्राह्मण बनेर सुदामाका नगरीमा आउन लाग्नुभयो। बिचरा सुशीला माता दुईटा नानी दुईतिर बोकेर आँखाका आँसु धारा बगाइराख्नु भएको थियो।
आँखाका आँसु सकिएका थिए बिचरा सुशीलाका। अब के गर्ने होला, कसो गर्ने होला, आपत परेको थियो, ठुलो दुःख परेको थियो। त्यति बेला भगवानले आएर माग्न लाग्नुभयो भिक्षा भन्दै भनेर माग्न लाग्नुभयो बिचरा सुशीला दुईपट्टि नानी लडाएर यसो हेर्नुहुन्छ बाहिर निस्केर, साह्रै सुन्दर भिक्षारूपी ब्राह्मण हत्तपत्त भित्र जानुभयो। गएर अन्न खोज्दा एक दानो अन्न भेट्नु भएन। घरमा भए पो अन्न भेटिन्छ। बिचरा एक दाना अन्न नभेट्ने बित्तिकै अत्यन्त दुःखी भएर बाहिर निस्केर हात जोड्नुभयो, प्रभु हजुरलाई के छ र दिउँ म, मेरा घरमा केही पनि छैन प्रभु, म दसौँला जोडेर हजुरलाई नमस्कार गर्छु भन्ने बित्तिकै त बिचरा भगवानले भन्नुभयो, सुशीला के यो दरिद्री देश सुदामाको घर हो, दरिद्र देश सुदामाको घर हो। बिचरा सुशीलाले आँखाभरि आँसु पारेर भन्नुभयो, प्रभु हो, खै त हजुरका स्वामी प्रभु बाहिर जानुभएको छ, अनि यतिका दुःख हुँदा पनि आफ्ना मित्रकामा जानु भएन। आजसम्म सुदामाले भन्नुभएको थिएन किन सुशीलालाई मेरा मित्र कृष्ण हुन् भनेर, द्वारकाधीश कृष्ण मेरा मित्र हुन् भनेर भन्दा आज माग्न पठाउँछिन् भनेर, हात थाप्न पठाउँछिन् भनेर आजसम्म सुनाउनु भएको थिएन, आजसम्म भन्नुभएको थिएन। तर आज भगवानले भन्न लाग्नुभयो, मैले त सुनेको थिएँ, मैले त सुनेको थिएँ भगवान कृष्ण त सुदामाका परम मित्र हुन् भनेर, परम भक्त मित्र हुन् भनेर, के यो कुरा झुटो हो? त्यसैले गर्दा हेर्नुहोस् सुशीला, आफूलाई आपत पर्यो भने, आफूलाई दुःख पर्यो भने आफ्ना माता पिताका घरमा जानुपर्छ, आफ्ना गुरुका घरमा जानुपर्छ, यदि आफ्ना मित्रका घरमा जानुपर्छ। दुःख आपत पर्यो भने आफ्ना मित्रकामा जानुपर्छ। हेर, त्यसैले गर्दा हजुरलाई।